कान्छा कान्छी बब्बाल, मलाई चाहिँ डाइलग बब्बाल लाग्छ है। यो मेरो भिडियोमा पनि आउँछ होला यो कान्छा कान्छीवाला।
कान्छा कान्छी कस्तो बवाल लाग्छ साँच्ची कसम।
कान्छा बब्बाल लाग्छ, कसम भनेको बब्बाल लाग्छ।
सन्चो पनि छैन, ज्वरो आउने टाउको दुख्ने यताउति चाहिँ भइरहेको थियो हिजो रातिदेखिबाट। अनि कति 11-12 कति बजे त्यस कारण चाहिँ म चाहिँ अब हिँडेको छु सिधै गलेङ। मम्मीहरू चाहिँ गइसक्नु भयो, हाम्रो साइली आमा चाहिँ यहाँ हुनुहुन्छ। साइली आमा दर्शन गरेँ। So what's up guys, welcome back to my channel. I hope सबजना सञ्चारमा हुनुहुन्छ होला, म पनि सञ्चारमै छु। फिलहाल न्यू डे न्यू भ्लगको साथमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ म हल्का गलेङतिर जान लागेको, किन भन्दाखेरि मलाई हल्का सन्चो पनि छैन, ज्वरो आउने टाउको दुख्ने यताउति चाहिँ भइरहेको थियो हिजो रातिदेखिबाट। अनि कति 11-12 कति बजे त्यस कारण चाहिँ म चाहिँ अब हिँडेको छु सिधै गलेङ। मम्मीहरू चाहिँ गइसक्नु भयो, हाम्रो साइली आमा चाहिँ यहाँ हुनुहुन्छ। साइली आमा दर्शन गरेँ।
ल।
ल त ढोकगारी भनौँ न, एकारे आशीर्वाद भनौँ न, सन्चै आराम हुन्छ फेरि।
ढोकघाट आशीर्वाद आराम छु।
हाम्रो साइली आमा फेरि हाम्रो गाउँको यो एकदम मान्ने गन्ने मान्छेमा पनि पर्नुहुन्छ, मिलाइदिनु। अँ के छ नि यता हेलो गरिदिनु।
हेलो।
हाम्रो समीर, म त नाति होला हजुर, नाति, नातिले भ्लग भन्नु केही।
नाति। स्वामी। के भन्नु म छु केही जानै छैन कि केही।
ठिक छ ठिक छ ठिक छ। र हाम्रो साइली आमाको घर चाहिँ अलिक पर हो। अन्त त्यहाँ एकचोटि हामीले सुटिङ पनि गरिरहेको थियौँ क्या, सायद पहिल्यै पहिल्यैको भिडियो हेर्नुहुन्छ भने थाहा पाउनु सक्नुहुन्छ। अनि ल साइली आमा बाई बाई, त्यसो अहिले म गएँ।
ल।
हल्का हिजो रातभरि पनि सुतिन कान्छ कान्छ यसो दबाई सबाई लिन जाऊँ कि भन्ने सोच आयो। अन्त चाहिँ अहिले बरु हल्का फ्रेस भयो जस्तो देखियो होला नि। अहिले बिहान उठ्दा त कस्तो टाउको दुखेर ज्वरो आयो जस्तो भएर माया कस्तो आँखाले पनि कस्तो आँखा तल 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 यो आँखा दुखेको, सब आँखा दुखेको। अनि हल्का सन्चो पनि थियो नि, त्यस कारण चाहिँ अब यसो दबाई सबाई यताउति लिएर आउनु पऱ्यो भनेर चाहिँ हिँडेको छु। त्यही भिडियो चाहिँ के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। हाम्रो साइलामा पनि अँ अँ गर्दै बस्ने आज होइन साइलामा?
त्यही त हो नि, के गर्नु त त्यही बधाई।
ठिक छ ठिक छ, ल साइलामा बाई बाई, ल बाई बाई, आउनु यतैबाट जाउँ।
यतैबाट जता जाने जाने त्यहीँ हो।
त्यही जे जस्तो आन कान्छ खान्छ त्यही हो।
त्यो सेमी फल्न छोडेछ।
फल्न छोडे यहाँ।
फलेछ त्यहाँ फेरि नफलेको।
जे जस्तो बान कान्छ टाउको चाहिँ हल्का फुल्का चरक चरक भइरह। अनि बिहान फेरि हल्का ज्वरै ओभरै आएर।
के भइरह बरु मकै पछिल्लो हुने भयो नि, हाम्रो मकै त खत्तम बनाएर पढेछ।
ल
ल हाम्रो कान्छा कान्छै दाईहरूसँग पनि भेट भयो।
हाम्रो पुरान सर फेस फेस ओहो
मेरो चाहिँ मिनी भ्लग छ, पुरानो भ्लग।
तर बवाल फाइनली हामी फर्स्ट टाइम होला भेट भएको।
त हामी चाहिँ भेटियो। कान्छा कान्छीहरू के छ?
बवाल दिने।
मेरो चाहिँ बब्बाल छ है।
अरू के छ त नि कान्छा कान्छी हानिदिएको।
अन्त कान्छा कान्छी बब्बाल, मलाई चाहिँ डाइलग बब्बाल लाग्छ है। यो मेरो भिडियोमा पनि आउँछ होला यो कान्छा कान्छीवाला।
कान्छा कान्छी कस्तो बवाल लाग्छ साँच्ची कसम।
कान्छा कान्छी बब्बाल लाग्छ, कसम भनेको बब्बाल लाग्छ। मेरो चाहिँ भोलि अर्को भिडियोमा यही आउँछ होला डाइलग चाहिँ। मलाई बब्बाल लाग्छ है कान्छा कान्छीहरू के छ?
रोक हँसायो तिमीले त साँच्चै।
पुरानो के अरे पुरानो भ्लगलाई पनि सब्सक्राइब हानिदिनु होला कान्छा कान्छीहरू सबैजनाले है।
एकदम हो एकदम ठिक छ।
त्यही हो। अब
कान्छा कान्छी अर्को डाइलग अर्को भ्लगमा चाहिँ तिम्रो आउँछ होइन?
कान्छा कान्छी आउँछ मेरो चाहिँ।
ल ल किप it up, ल माया छ।
सब ठिकै ल।
यसो गलेङतिर आएको थिएँ यसो भेटौँ भनेर यहीँ रोक्यो नि त, त्यही भएर। अरू के छ त नि यार, काममा रहेछु यसो बिजी।
ओके, अब हाम्रो कान्छा कान्छीवाला दाइसँग भन्नु नि साथीसँग।
अरू ठिकै भाइ साथी दाइ म तिमी कति वर्षको भयो?
म 19
19, म बल्ल 16। कहाँ दाइ भनिरहेको छ।
16।
अन्त मैले एजै रिभिल हानेको थिएँ नि पहिलोचोटि, एज रिभिल हानेको थिएँ।
ए ठिक छ ठिक छ ल।
ठिक छ ल कान्छा कान्छी हामी फाइनली भेट भइसकेका छौँ।
ल
अनि गलेङ यताउति काम छ, त्यो सकिया चाहिँ म घर जान्छु। हजुरहरूलाई सबै डिटेल चाहिँ भन्नेवाला छु।
त्यो देखाउनेवाला छु।
त्यही हो, भिडियो चाहिँ फुल हेरिदिनु होला भन्न चाहन्छु। हाम्रो पुरानो भ्लग्सलाई पनि do subscribe, डिस्क्रिप्सनमा लिङ्क हुन्छ, यसो चेकआउट हान्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु।
सब्सक्राइब
माया छ है त।
माया छ।
ल ल ल हाम्रो पर्सना बहिनीले चाहिँ मलाई इन्कम सोधै है, युट्युबको इन्कम
ल ल।
अर्को 4-5 हजार।
4-5 हजार। युट्युबको इन्कम मैले अल्लाई रिभिल गर्दिनँ, जस्ट अब
अस्ति भर्खर 2000 राखेको देखाएको थिएँ।
कहाँ
युट्युबमै राखेको देखाएको
के भन्छ यसले, अब कुराकानी छोडिदिउँ कान्छ। ओइ बस आयो टिक्ली, मैले फेरि भिडियो स्टार्ट हान्ने बित्तिकै बसहरू आऊ भनेर बसहरू देखाइदिउँ है।
ल।
फेरि बसहरू देखाएर किन हो किन भाइरल जाने, टिकटक त अलवेज भाइरल जान्छ। स्याङ्जा पृथ्वी हाम्रो अलवेज भेरी डन, हाम्रो स्याङ्जा पृथ्वी अलवेज माया छ। वा हाम्रो दाई स्याङ्जा पृथ्वी पनि डनै आयो त। के धुलो उडाएछ त। जे जस्तो भए पनि कान्छा गलेङबाट चाहिँ चक्कपारमा आएँ। अन्त चाहिँ हल्का दबाई सबाई किनेको थिएँ मैले, हल्का दबाई सबाई लिएँ। अनि हल्का सन्चो पनि छैन मलाई, हजुरहरूलाई थाहा नै होला सायद पनि। अनि हाम्रो पर्सना बहिनी चाहिँ यहाँ छिन्। के छ त पर्सना बहिनी?
ठिक छ, के आएर?
मलाई सन्चो होइन, हल्का टाउको साउको दुखाइ यताउति भइरह।
अनि त्यही हो, अब चाहिँ घर जानुपर्ने हुन्छ। हाम्रो मम्मी चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ हाम्रो एकदम मान्ने जान्ने मान्छे श्री क्या दाइको नाम, म अघि नै बाइकमा आएको थिएँ, क्या भीम सरसँग चाहिँ आएको थिएँ म चाहिँ। अनि हाम्रो पर्सना दिदीलाई चाहिँ भेटेँ मैले।
कतिचोटि पर्सना
कतिमा पढ्छिस् यार त?
म अब
एटमा हो त? त कति ठुली बाइक छ यार, अस्तिसम्म त इत्रै थिइस्।
अस्तिसम्म यत्रै थिएँ।
यो त अस्तिसम्म कसम इत्रै थिइस् त। हो। अनि अब चाहिँ म जानेवाला छु। अनि अहिले चाहिँ हल्का फ्रेस फ्रेस मुडमा चाहिँ छु होला सायद पनि। अघि नै हिजो र आज बिहान चाहिँ म उभिएर यो टाउको साउको फुट्ला भएको थियो, तर हल्का म आफूले आफूलाई कन्ट्रोल गरेँ। बुझिस्? बुझ्यो भन्न?
बुझेँ।
वा डन पारामा बसै छ भोलिदेखि त स्कुलतिर पनि होइन? ठिक छ ल कान्छा कान्छे, ल बस भाइ, ल ल ओके कान्छा कान्छे, त्यसो अहिले गएँ म। सो फाइनली कान्छा कान्छे, फाइनली अहिले चाहिँ म घर आइसकेको छु। अनि घर पनि भर्खर आइसकेँ म चाहिँ। अनि अरू त जे होस् कामसाम पनि यताउति बनाएर चाहिँ टक्क पारमा चाहिँ आइसकेको छु। अनि त्यही हो, अरू त के हो नि यार, यो के हो यस्तो हल्का फुल्का रहेछ। अनि त्यहाँपछि आज कति कति कान्छा कान्छे टिक्लिक्कै आज वैशाखको कति हो पनि मैले बिर्सेँ यार, कति हो हुन हो। अनि अरू कुरा छोडे चाहिँ सायद 9 गते होला, बुधबार बिहिबार 9 गते, आज चाहिँ 9 गते छ। अनि अब टक्क पारामा म चाहिँ यसो क्रिकेट सिक्रेट यताउति खेल्न जान्छु भन्ने कुरो पनि भयो। म चाहिँ भर्खर आएको, भर्खर चाहिँ भेटिसकेको छु घर चाहिँ। अहिले घर कोही पनि हुन्न, मम्मी चाहिँ उहीँ हुनुहुन्छ, म चाहिँ छिटै आएँ। अनि मम्मी चाहिँ त्यहाँ हल्का के के काम छ भनेर चाहिँ बसिसक्नु भएको छ। म चाहिँ अब त्यहाँ बसेर के काम भनेर चाहिँ म आफै पनि हिँडिसकेँ कि काम सामहरू बुझ्नु। अनि त्यो चाहिँ भयो। अनि के भन्नु थिएँ बिर्सेँ मैले। अनि त त्यही हो कान्छा मान्छेहरू, अरू मैले केही ल्याएको थिएँ र केही ल्याएर हिँड्छु। अनि त्यही हो, जे होस् भिडियो चाहिँ एकदम लास्टसम्म हेर्नुभयो भन्ने आशा छ। फेरि पनि भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भने फेरि किन आशा छ। मन देख्न माया छ कान्छा मान्छेहरू। अनि त्यसै गरी हाम्रो चाहिँ आज एकदम रमाइलो भन्ने कि त्यस्तो गलङमा चाहिँ मैले त्यस्तरी भिडियो खिच्न पाइने, I'm very sorry भन्न चाहन्छु सब कान्छा मान्छेलाई मन देखाइ। अनि हेर्छ चाहिँ टक्क परामा अहिलेको मौसम चाहिँ यस्तो छ, कस्तो भन्दाले पनि यत्तिकै छ कि जस्ट अब चाहिँ घाम डुब्न लागिसकेको छ। उहाँ चाहिँ हाम्रो घाम डुब्न लागिसकेको छ, कस्तो टक्क देखिएको होइन। अनि हाम्रो घर चाहिँ यहाँ छ टक्क पारामा। अनि सर पारामा एकदम रमाइलो रमाइलो भाइब्स। आज चाहिँ यो के भन्छ यसलाई, यो चाहिँ अनार चाहिँ फुल देखेको हेर्नु न, अनार फुल देखेको टक्क पारामा। यसरी अनार फुलेपछि त पछि चाहिँ फल्न पनि सक्छ। यो इत्रो छ नि त, इत्रो भएपछि फल्न पनि। वा शिव दाई, शिव दाई के हुनु काम छ यसो कन्टेन्ट पुर्याएर आमै। शिव दाई, शिव दाई, वाह शिव दाई कति काम गरेको यार हजुरले यार, यस्तो काम नगर्नु न। वाह शिव दाई यति काम गर्ने मान्छे कसम कसैले कोही देखाएको थियो यार मैले। ठुलो ठुलो हजुरले देख्नु भएको थियो? कहाँ देखेँ नि, हामीले त कतै देखिएको छैन ठुलो शिव दाई यार। अनि के छ शिव दाई?
ठिक छ नि भाइ।
वाह शिव दाई कति काम गर्नुहुन्छ क्या हजुरले त।
अलि राम्रो टक्क भिडियो बनाएर राख।
राखिराखौँ मैले मनमा नै। ठिक छ, जे हजुरलाई मैले गलिङमा पनि देखेको थिएँ, तर हजुर बाइकमा हिँड्ने थिएँ, म पनि यताबाट हिँड्ने थिएँ। हजुरले मलाई देख्न तर हजुरलाई मैले देखेको थिएँ, बुझ्नु नि, बुझेन न हजुर। समीर भन्ने आइसक्यो हेर्नुहोस् दाइ। होइन अहिले चाहिँ म गएँ क्रिकेट खेल्न बोलाएको कि ल, अलवेज I'm here, के भने मैले अलवेज म यहाँ छु भनेको होइन, अलवेज I'm आइङ अन्त भनेको मिल्यो। अनि त्यही कारण साथीहरू अब चाहिँ भिडियो चाहिँ यतातिर इन्ड हान्ने व्यवस्था पनि गरौँ अहिलेलाई। अनि आज यो भिडियो पोस्ट हाने पनि कान्छा कान्छीहरू 99 डेज चाहिँ कम्प्लिट हुन्छ। I'm very consistence man, किनकि 99 डेजसम्म चाहिँ रेगुलर मैले भिडियो पोस्ट हाने एकदम मन देख्ने माया छ। हो कि ठुलो ठुलो हाँस्नु यार। ल त्यही कान्छा कान्छीहरू जस भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु। हवस् त हामी फेरि भोलि पनि भेट्नेछौँ न्यू ब्लगको साथमा, न्यू इन्ट्रेस्टिङ ब्लगको साथमा। हवस् त माया छ सबैजनालाई होइन, त्यही हो,